हजुर, मलाई नि यहाँ रबरको गोली लागेको छ यहाँनिर। हो, हामी पनि यही सूचना पाइरहेको छौँ। जुन हाम्रो यदि तपाईँहरूले यो जेनजी, हामी जेनजी भनेर यदि यही संविधान र यही लागू गर्नुहुन्छ भने फेरि युद्ध सुरु हुन्छ, याद राख्नुहोस्, रेडी भएर बस्नु युद्ध सुरु हुनलाई। संविधान सहित यो सबै चेन्ज हुनु पर्यो भनेर हामी यसरी छातीमा गोली खाइ खाइ लडेका थियौँ होइन। अहिले यसो न्युजहरू हेर्दा चाहिँ यही संविधान ठिक छ, जुन जेनजी भनाउँदाहरूले के होइन, हामी पनि जेनजी भनाउँदाहरूले चाहिँ यही संविधान ठिक छ, हामीले गल्ती बोल्यौँ भन्दैछ होइन। त्यो मान्छेहरूलाई हामीले जेनजी चाहिँ मान्दैनौँ होइन। हामी अझै विद्रोह गर्न रेडी छौँ होइन। यो संविधान मान्दैनौँ, यो संविधान विघटन हुनैपर्छ होइन। यो हामी अहिले हस्पिटलमा छौँ भनेर तपाईँहरूले जो जो हुनुहुन्छ त्यहाँनिर यो तपाईँहरूले गलत निर्णय गर्नुभएको छ। यो अझै पनि सिद्धिँदैन, यो अझै पनि आन्दोलन हुन्छ होइन। हामी हस्पिटलबाट निस्केपछि आन्दोलन हुन्छ। यो संविधान विघटन हुनैपर्छ होइन, हामी मान्दैनौँ। यसमा छैन त्यस्तो सल्लाह सुझाव केही पनि छैन, हामीसँग केही लिएकै छैन। त्यसमा त अब अध्ययन खास भएको छैन होइन। अब अलि निष्पक्ष नै पार्टीमा कुनै पनि मान्छे यङ ल्याउने भनेर गरे आन्दोलन हो। त्यसमा अब हर्क साम्पाङहरू पनि ठिकै थियो, अब ठिक छ उहीँ आए पनि ल हामीलाई त्यसमा विमति छैन। तर संसद विघटन भएर हामीले चाहिँ प्रत्यक्ष रूपमा जनताबाट प्रधानमन्त्रीलाई भोट चाहिँ हाल्न पाउनु पऱ्यो क्या। यो चाहिँ हाम्रो सबभन्दा ठुलो माग हो। यसको लागि चाहिँ हामीले लड्या हो क्या, न कि यही संविधान मान्छौँ यही भनेर होइन। यसमा चाहिँ यस्तो छ खास, अब त्यहाँनिर शान्तिपूर्णै भएको हो होइन। अब त्यति धेरै मान्छे हुँदाखेरि अब लगभग जेनजी नै थियो भनौँ। त्यति पहिला दिनको आन्दोलनमा हामी सबै जेनजी नै लगभग थियौँ। त्यो पछि पुलिसको दमन सुरु भयो, दमनसँगै हिंसा भड्किनु कारण त्यो भयो हो। अब मान्छे मऱ्यो, सबैलाई आक्रोश भयो होइन। अनि त्यो भएको कारण चाहिँ त्यस्तो हो। अब त्यहाँनिर जेनजी मात्रै छ भन्न नि मिल्दैन कि। अब हेर्नु न, सिंहदरबार जलाइदियो होइन। त्यो सिंहदरबार जलाउन हाम्रो कुनै इन्टेन्सन होइन नि त। हामी त्यो सिंहदरबार जलाउनलाई चाहिँ हामीले आन्दोलन गरे होइन नि। प्लस अनि रवि लामिछाने निकाल्न हामीले आन्दोलन गरे होइन है। यो चाहिँ हेकाएर राख्नु, तपाईँको लागि आन्दोलन गरे होइन, यो सब तपाईँ कुनै पनि मान्छेको लागि हामीले आन्दोलन गरे होइन। यो चाहिँ त्यही हो। अब यो संविधान विघटन हुनैपर्छ होइन, यसमा हामी मान्दैनौँ। यदि तपाईँहरूले यो जेनजी, हामी जेनजी भनेर यदि यही संविधान र यही लागू गर्नुहुन्छ भने फेरि युद्ध सुरु हुन्छ, याद राख्नुहोस्, रेडी भएर बस्नु युद्ध सुरु हुनलाई।